असोजको 22 गते नै आउनुभएको छ आश्रममा।
हो।
आजको दिनमा ठ्याक्क 2 वर्ष अगाडि।
ए।
उहाँ चाहिँ बजारमा होटेल मजदुर गरेर बस्नुहुने, पहिला इतराममा बस्नुहुन्थ्यो, पछि बजारमा बस्नुभयो र बजारमा अब काम गर्न नसक्दाखेरि निकै गाह्रो भयो भने त्यहाँ वरिपरि व्यापारीहरूले चाहिँ त्यहाँबाट उद्धार गरेर वृद्धाश्रम ल्याएर राखिदिनु भएको थियो उहाँलाई।
यो चाहिँ अझ चल्काउनुपर्छ कि त्यो बाटोमा।
एकछिन पर्खनु न।
उहाँ फुलमती थापा मगर, उहाँ अब लाटो हुनुहुन्थ्यो, उहाँको नागरिकता पनि भेटिएन, अन्य कुनै पनि प्रमाण उहाँको नभेटिएर उहाँको नाम पनि खासै थाहा हुन सकेन।
कोरेको होला भाइले।
उहाँको सम्बन्धितहरूलाई पत्ता लगाउन धेरै कोसिस गरियो, सम्भव भएन। भनाइअनुसारले उहाँको श्रीमान बित्नुभएको, एउटा छोरी छ, छोरीको बिहा भएर बच्चाहरू पनि छ भन्ने सुन्यो, सन्तानहरू कोही पनि पत्ता लागेन र अब 2 वर्षको अवधिमा त्यहीँ बस्नुभयो। अब उहाँलाई चाहिँ पाठेघरको क्यान्सर रहेछ, अलिक पछि थाहा भयो हामीलाई यो करिब 1 वर्ष अगाडि। हामी उहाँको ट्रिटमेन्ट गर्न खोज्दै त्यो चाहिँ सम्भव भएन, क्यान्सर चाहिँ एकदम फैलिसकेको थियो। अवस्था धेरै अगाडि अन्तमा उहाँले हिजो आज बिहान 8:30 बजी दाह गर्नुभयो। र आश्रममा अब अनुशासित तवरले बस्ने सदस्यको रूपमा हुनुहुन्थ्यो, सबैको प्रिय हुनुहुन्थ्यो। यस्तो आमा फुलमती थापा मगरको आज हामीले अन्तिम श्रद्धाञ्जलीमा सहभागी।